प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बागमती प्रदेशका 14 सांसदलाई एमाले सोध्यो स्पष्टीकरण, राष्ट्रिय सभा निर्वाचनमा ह्वीप उल्लङ्घन गरेको ठहर। सावधानी नअपनाउँदा सहरभन्दा गाउँमा संक्रमण तीव्र, परीक्षण र उपचार फितलो। महामारीका बेला सुर्खेतको प्रादेशिक अस्पताल व्यवस्थापनमा खिचातानी, संघ मातहत लैजान एमालेको जोड। र बारामा घरघरै नि:शुल्क स्वास्थ्य उपचार, कोरोना उपचारमा भैरहवाको भीम अस्पताल नमुना बन्दै। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक भैरवा स्थित सरकारी भीम अस्पतालको सेवामा आएको सुधार सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Nekapa UML Bagmati प्रदेश संसदीय बोर्डको शनिबार बसेको बैठकले 14 जना प्रदेश सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरी स्पष्टीकरण सोधेको छ। हेटौडा स्थित मुख्यमन्त्री डोरमणि पौडेलको सरकारी निवासमा बसेको बोर्ड बैठकले राष्ट्रिय सभा निर्वाचनमा पार्टी व्हिप अनुसार एमालेका आधिकारिक उम्मेद्वार रामबहादुर थापालाई मत नदिएको निष्कर्षसहित 14 जना सांसदलाई स्पष्टीकरण सोधिएको हो।
संसदीय बोर्डको बैठक बसेको थियो। यो बैठकले लामो समयदेखि पार्टी निर्णयको विपक्षमा सार्वजनिक रूपमा गतिविधि गर्ने, संसदभित्र संसदीय मूल्य मान्यता विरुद्ध गएर संसदीय विरोधी गतिविधि गर्ने पार्टीका 14 जना मान्य सदस्यहरूलाई भोलि बेलुका 5 बजेसम्म लिखित स्पष्टीकरण माग गरेका छौँ। उहाँहरूले दिएको जवाफको आधारमा बाँकी प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ।
प्रदेश सांसदहरू अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे, अरुण प्रसाद नेपाल, रचना खड्का, कुसुम कुमार कार्की, वसुन्धरा हुमागाई, मुनु सिग्देल, इन्द्रमाया गुरुङ, कृष्ण प्रसाद खनाल, बसन्त प्रसाद मानन्दर, शान्तिराम पौडेल, मीना ग्यावाली, लक्ष्मण लम्साल र पार्वती सेलवाललाई स्पष्टीकरण सोधिएको मुख्य सचेतक दीपक निरौलाले जानकारी दिए। संसदीय दलको नेता तथा मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव आउँदादेखि राष्ट्रिय सभा निर्वाचनसम्म पार्टी निर्णय विरुद्ध काम गरेपछि आइतबार साँझ 5 बजेसम्म जवाफ दिनुपर्ने गरी सांसदहरूलाई स्पष्टीकरण सोधिएको हो। कोरोना भाइरसको दोस्रो लहर सुरु भए यता पहाडका गाउँका कुना कुनामा संक्रमितको संख्या दैनिक बढेको बढै छ। अझ गाउँ गाउँमा कोरोनासँग लक्षण मिल्ने बिरामीहरूको चाप पनि उस्तै छ। प्युठानमा भाइरस संक्रमितको संख्या 17 दिनमा 8 गुणाले बढेको छ।
वैशाख 18 गते निषेधाज्ञा हुने बेलामा प्युठानमा 247 मात्रै कोरोना भाइरस संक्रमित रहेका थिए। तर संक्रमितको संख्या 17 दिनमै 8 गुणाले बढेर 2100 पुगेको छ। वैशाख 31 गते 319 जनाको परीक्षण गर्दा 158मा संक्रमण पुष्टि भएको थियो। जेठ महिनाको 3 दिनमा परीक्षण 186 जनामा मात्रै हुँदा 97 जनामा संक्रमण देखिएको थियो। यो संक्रमण दर हालसम्मकै उच्च हो। यो तथ्याङ्कले संक्रमण बढ्दै गएको देखाउँछ। गाउँमा संक्रमण बढिरहेको भए पनि परीक्षणको दायरा भने खुम्चिँदै गएको छ। गाउँमा ज्वरो रुगाखोकीका बिरामीको अत्याधिक चाप छ। कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण भए पनि ग्रामीण क्षेत्रका बासिन्दा परीक्षण नै नगरी बसेका छन्। उपचारको सुनिश्चितता नभएको तर संक्रमण पुष्टि भए गाउँमा बस्न पनि समस्या भएकाले धेरैजसो स्थानीय स्वाब परीक्षण नगरिकनै बसेका छन्।
ब्ल्याङ्केट ओढेर घरमै सुतिरहेको छ, तर त्यो घरमै सुतेको मान्छे यहाँ चेकअप गर्न आएको छैन। उसको आफन्ती, उसको परिवारको एउटा सदस्य मेडिकलसम्म आएर मलाई राम्रो औषधि दिनुहोस्, ज्वरो आएको छ, छाती दुखेको, सबै लक्षण बताउँछ। कोभिड टेस्ट गर्दैन भन्छ, किनभने एउटा सामाजिक बहिष्कारको कारण हो।
पछिल्लो समय किट अभावका कारण परीक्षण शून्य जस्तै छ। कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी स्वास्थ्य संस्थामा जाँदा पनि परीक्षण भइरहेको छैन।
आफै पनि आइहाल्नुहुन्छ व्यक्तिहरू, अप्ठ्यारो भएको मान्छे जो पनि आइ पनि रहनु भएको छ। अब कसलाई के छ कसो छ भनेर स्थानीय तहले हेर्न पनि हेर्नु भएको छ।
वार्डका प्रत्येक बस्तीमा गएर कुन चाहिँ मान्छे बाहिरबाट आउँछ, विदेशबाट आउँछ वा भारतबाट आउँछ वा कुनै देशको अन्य क्षेत्रबाट आउँछ भने त्यो मान्छेलाई अनिवार्य चाहिँ के हो त भन्दाखेरि क्वारेन्टाइनमा राख्नुपर्छ है भनेर त्यो बस्तीलाई नै सजग गराउने कार्यक्रममा हामीले निर्देशन दिएका छौँ।
कोरोनाको लक्षणसहितका बिरामीको संख्या गाउँमा बढ्दै गए पनि परीक्षणका लागि पहल भएको छैन।
परीक्षण र उपचारको दायरा बढाउन सरकारी ध्यान पुगेन भने थप सङ्कट सिर्जना हुने निश्चित छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, प्युठान।
बागलुङमा कोरोनाको संक्रमण ग्रामीण क्षेत्रमा बढी देखिएको छ। सावधानी नअपनाउँदा बजार क्षेत्रभन्दा गाउँतिर त्यहाँ पनि संक्रमण तीव्र छ।
गलकुट नगरपालिका तथा काँटेखोला गाउँपालिकामा सबैभन्दा बढी संक्रमित छन्। अहिलेसम्म 2361 जना संक्रमित भइसकेका छन् भने 1464 जना निको भएर फर्किसके। संक्रमण दर प्रतिदिन बढ्दै गए पनि परीक्षणको दायरा बढाइएको छैन। ग्रामीण क्षेत्रमा प्राप्त स्वास्थ्य सावधानी पनि देखिँदैन।
रोगले ग्रसित मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि स्थानीयमा जति हामीलाई रोगको त्रास छ नि, त्योभन्दा हामीलाई अझ भयङ्कर अझ चाहिँ झन् ठुलो चाहिँ त्रास चाहिँ छ अहिलेको अवस्थामा चाहिँ।
बागलुङमा कोरोना संक्रमणबाट मंगलबारसम्म 27 जनाले ज्यान गुमाएका छन्। सक्रिय संक्रमित संख्या 870 जना छ। 52% पुरुष संक्रमित रहेको बागलुङमा 21 देखि 40 वर्ष उमेर समूहका संक्रमित संख्या बढी छ।
पहिलाको भन्दाखेरि चाहिँ अहिले एकदम सङ्क्रमण चाहिँ तीव्र रूपमै फैलिरहेको अवस्था छ। पहिला चाहिँ अब एउटा सङ्क्रमितबाट खासै धेरैलाई फैलिन्थेन भने अहिले चाहिँ एउटा सङ्क्रमण हुने बित्तिकै उसको सम्पर्कमा आएको सबैलाई सङ्क्रमण चाहिँ भइरहेको छ।
धौलागिरी अस्पतालमा 34, ताराखोला कोभिड अस्पतालमा 5, आइसोलेसन केन्द्र रातमाटामा 3, निसीखोलामा 8 जना तथा होम आइसोलेसनमा 820 जना संक्रमित रहेको तथ्याङ्क छ। संक्रमणको जालो तोड्न निषेधाज्ञा गरिए पनि यसले ग्रामीण क्षेत्रको दैनिकीमा खासै असर पारेको छैन। निषेधाज्ञा बाहेकका अन्य सावधानीको उपायमा सरकारी निकाय चुकेका छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
कमजोर स्वास्थ्य पूर्वाधार युक्त कर्णालीका स्वास्थ्य संस्था कोरोना भाइरस संक्रमितले भरि भराउ छन्। संक्रमण र मृत्युदर प्रतिदिन उकालो लागिरहेको उपचारमा एकजुट हुनुपर्ने प्रदेश अस्पताल सुर्खेतमाथि राजनीतिक खेल सुरु भएको छ।
प्रदेश सरकारले अस्पताल सञ्चालन र व्यवस्थापन गर्न नसकेको भन्दै नेकपा एमाले सुर्खेतबाट निर्वाचित स्वास्थ्य राज्यमन्त्री नवराज राउत र एमाले कर्णालीका संयोजक एवं संसदीय दलका नेता यामलाल कँडेल सुर्खेत स्थित प्रदेश अस्पताललाई सङ्घ मातहत पुर्याउन लागेको आरोप छ। माओवादी केन्द्रका महेन्द्रबहादुर शाही नेतृत्वको प्रदेश सरकारलाई असफल तुल्याउने दाउमा प्रदेश अस्पताललाई सङ्घ मातहत ल्याउने कसरतमा गृह जिल्लाकै राज्यमन्त्री राउत र नेता कँडेललाई आरोप लगाइएको हो। उनलाई पार्टी पङ्क्तिकै साथ रहेको माओवादी काङ्ग्रेसको तर्क छ। मुख्यमन्त्रीको आकांक्षी समेत रहेका नेता कँडेललाई इङ्गित गर्दै मुख्यमन्त्री शाहीले अवसरका लागि सलबलाउने व्यक्ति लागेको भन्दै कुनै पनि हालतमा सङ्घ मातहत अस्पताल जान नदिने दावी गरेको छ।
यो सामान्य विषय चाहिँ हो। यसलाई हामी त्यही रूपमा नै हामी लियौँ भन्ने कुरा नै हो। र प्रदेश सरकार कुनै पनि हालतमा सङ्घको मातामा जान नदिनेमा प्रदेश सरकार चाहिँ लाग्छ। यो हस्पिटल हाम्रै हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको बैठकले अस्पताललाई सङ्घमा ल्याउन मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेपछि पक्ष र विपक्षमा राजनीतिक दाउपेच सुरु भएको छ। पटक पटक मुख्यमन्त्री शाही नेतृत्वको सरकार ढाल्ने कसरत गरेका नेता कँडेलले प्रदेश सरकारले अस्पतालप्रति देखाएको उदासीनता र महामारीमा अस्पतालले गरेको गैर जिम्मेवारपूर्ण गतिविधिका कारण सङ्घीय सरकारले आफ्नो मातहत लिने प्रक्रिया सुरु गरेको दावी गरेका छन्। 300 शैय्यामा स्तरोन्नति गरिएको अस्पतालमा स्रोत साधन र बजेटका हिसाबले सुधारोन्मुख रहेको अस्पतालको भनाइ छ।
प्रदेश सरकारबाट हामीले राम्रोसँग हामीले चाहिँ नि सहयोग पाएका छौँ। किन भन्दाखेरि सङ्घीय स्वास्थ्य मन्त्रालय अन्तर्गत हुँदाखेरि हामीले चाहिँ नि वर्षको मुस्किलले 50-60 लाख 1 करोडको पनि हामीले बजेट पाउँथेनौँ, जबकि अहिले चाहिँ हामीले 15, 20, 2500 करोड हामीले चाहिँ नि वर्षमा हामीलाई उहाँहरूले बजेट चाहिँ दिनुभएको छ।
तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल सङ्घीयतापछि 2075 कार्तिकमा औपचारिक रूपमा प्रदेश सरकार मातहत आएको थियो। तर अहिले महामारीकै बीच यस अस्पतालमा एमाले र माओवादी केन्द्रबीच राजनीतिक खेल सुरु भएको हो। सामान्य महामारीमा सयौंले ज्यान गुमाउने कर्णालीमा कोरोना सङ्क्रमणले समेत आक्रान्त बनेको छ। न पर्याप्त शय्या छ न अक्सिजन।
महामारीको यो सङ्कट टार्न स्रोत साधन र जनशक्ति जुटाउन तीन तहका सरकार र जनप्रतिनिधि एक हुनुपर्ने बेला राजनीतिक भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ कमल पन्त र पूर्णबहादुर खड्का, सुर्खेत।
अस्पतालमा ठाउँ नभएर घरमै उपचार गराउन बाध्य बाराका कोरोना संक्रमितलाई घरमै स्वास्थ्य सेवा दिन थालिएको छ। पचरौता नगरपालिकाले घर दैलोमै पुगेर निःशुल्क उपचार गर्ने अभियानको सुरुवात गरेको छ।
दोस्रो लहरको कोरोना संक्रमण बढेसँगै बाराको पचरौता नगरपालिकामा रुघाखोकी र ज्वरोको बिरामी बढेका छन्। भारतसँग सीमा जोडिएको यस नगरपालिकामा कोरोनाको लक्षणसँग मिल्दाजुल्दा लक्षणसहितका बिरामी बढेपछि नगरपालिकाले समुदाय स्तरमा पुगेर निशुल्क उपचार गर्ने अभियानको सुरुवात गरेको छ। नगर प्रमुख कोभिड संकट व्यवस्थापन कार्यक्रम अन्तर्गत विशेषज्ञ चिकित्सक सहितको टोलीको साथमा समुदाय स्तरमा जाँच, उपचार तथा परामर्श दिने काम सञ्चालन गरिएको नगरपालिकाले जनाएको छ।
ज्वरो रुघाखोकी लागेको सबै पचरौतावासीहरूलाई हाम्रो एउटा फिभर क्लिनिक प्रत्येक वार्डमा हामी सञ्चालन गरेका छौँ।
यहाँका नागरिक सामान्य बिरामी भए पनि जाँचका लागि भारतीय अस्पताल पुग्नुपर्ने बाध्यता छ। तर संक्रमण बढेसँगै गरिएको निषेधाज्ञाका कारण सीमानाका बन्द भएपछि त्यहाँ जान पाउने अवस्था छैन भने जिल्लामा अस्पताल बिरामीले भरिभराउ हुँदा उपचारमा समस्या छ। यस्तो बेला नगरपालिकाले सञ्चालन गरेको अभियानले राहत पुगेको स्थानीय बताउँछन्।
सरकारी डाक्टर बोलाएर चेक जाँच गराएर अब दवाको व्यवस्था गर्नुभएछ। अब त्यो दवाबाट निको हुन्छ भन्ने विश्वास गरेर हामीहरू चेक जाँच गराइरहेछौँ।
विशेषज्ञ चिकित्सक सहितको टोलीले ज्वरो रुघाखोकीको जाँच तथा उपचार गर्नुका साथै शंकास्पद बिरामीको स्वाब सङ्कलन गरेर PCR परीक्षणका लागि पठाउने गरेको छ। महामारीका बेला परीक्षण र उपचारबाट वञ्चित बिरामीका लागि घर दैलो अभियान सञ्चालन गरेको नगरपालिकाले 20 शैय्याको आइसोलेसन वार्ड पनि सञ्चालनमा ल्याएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
नेपालमा कोरोना भाइरसको पहिलो लहर भित्रिएपछि सबै क्षेत्रका सङ्घ संस्था थला परे। संक्रमण मन्द हुँदै गएको बेलामा पनि कुनै क्षेत्रले अपेक्षित गति लिएका थिएनन्। अहिले फेरि कोरोना भाइरसको दोस्रो लहरको भयावह अवस्था छ। यसबीचमा रूपन्देहीको भैरहवामा रहेको सरकारी भीम अस्पतालले भने अनपेक्षित सुधार गरेको छ।
भैरहवामा रहेको भीम अस्पताल कोरोना विशेष अस्पताल हो, तर जनशक्ति र पूर्वाधार अभावमा पहिलो लहरमा उपचार गर्न आएका बिरामीले निकै कष्ट बेहोर्नु पर्यो। एक वर्षको अन्तरालमा यस अस्पतालमा आकाश पातालको अन्तर भएको छ। लिफ्ट सहितको भवन नयाँ बनेको छ। त्यसमा राखिएका बेड, आइसियु, एचडियुमा आवश्यक पर्ने उपकरण तथा भेन्टिलेटर सबै नयाँ छन्। यो परिवर्तन लीलाराम कुन्ती देवी प्रतिष्ठानले गर्दा सम्भव भएको हो।
कोभिडको अवस्थामा पनि तयार गरेर उहाँहरूले दिनुभयो। यस्तो कोभिड भएको बेलामा पनि उहाँहरूले पाइपलाइन गराइदिनु भयो। भएन भनेर माथि जाने हाम्रो स्लेब भन्छ एउटा स्ट्रेचरहरू लाने हुन्छ, त्यो पनि नभएर उहाँहरूले लिफ्ट बनाइदिनु भएको छ।
नयाँ भवन बन्नु अघि यस अस्पतालमा बिरामी उपचार गर्न बाध्य नभई आउँदैनथे। अहिले पूर्वाधारसँगै उपचार पद्धतिमा समेत सुधार भएको बिरामीका आफन्तको अनुभव छ।
आइसोलेसन बेड पाइयो, फोल्डिङवाला बेड छ त्यो फेरि। अनि ग्यासको, अक्सिजन ग्यासको केही समस्या नै छैन। यो हस्पिटलले दिइराखेको छ हामीलाई र एसी पनि व्यवस्था छ, सँगसँगै उपचार पनि राम्रो भइराखेको छ।
अक्सिजन पाइपलाइन सहितका बेड तथा नयाँ भेन्टिलेटर थपिँदा धेरै बिरामीको उपचार सम्भव भएको चिकित्सकले बताए।
पुरानो बिल्डिङमा जुन इमर्जेन्सी थियो त्यो एकदमै सानो रुम, दुईटा रुमको। यदि मैले कल्पना गर्छु भने कि त्यो बिल्डिङ यदि सायद नभएको भए भीम अस्पतालले चाहिँ धेरै जुन हामीले बचायौँ बिरामीलाई त्यो चाहिँ सम्भव थिएन, त्यो उपचार गर्नै सम्भव थिएन।
लीलाराम कुन्ती देवी प्रतिष्ठानले अस्पताल र उपकरण जडानमा अहिलेसम्म 3 करोड 65 लाख रुपियाँभन्दा बढी खर्च गरेको छ। भीम अस्पताल 50 शैय्याको हो। अहिले 72 जना कोभिडका बिरामीले उपचार गराइरहेका छन्। अक्सिजन सहज उपलब्ध भए थप शैय्याबाट उपचार बढाउन सक्ने अस्पताल प्रशासनले जनाएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ।
कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.